फेरि रिपिट गर्नुपर्छ भन्ने मलाई लाग्दैन। र अझ अत्यन्तै महत्त्वपूर्ण विषय घेदुङको साथीले राखेर जानुभयो। म धेरै कार्यक्रममा मैले सहभागी भएँ। मैले के देखेको छु भने हामी आफ्नो संस्कार र संस्कृतिप्रति यति धेरै जिम्मेवार बनेको छ, यो पछिल्लो चरणमा अझ धेरै जिम्मेवार बन्दै आएको छ। आफ्नो संस्कार के हो, संस्कृति के हो र हामी हाम्रो युवाहरूको, विशेष गरी तामाङ युवाहरूको दायित्व के हो त, यसलाई जगेर्ना गर्नको निम्ति कस्तो खालको भूमिका खेल्नु पर्दछ र हामीले हाम्रा प्रतिनिधिहरूलाई स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारलाई हामीले कसरी दबाब दिनुपर्छ भन्ने सन्दर्भमा अझ धेरै जुझारु तरिकाबाट एक ढिक्का भएर अगाडि बढेको मैले पाएको छु।
नमस्कार।
त्यसो भएको कारणले गर्दा तपाईँ सम्पूर्ण यो सिमटाङवासी दाजुभाइ तथा दिदीबहिनीहरू पनि यो विषयमा गम्भीर भएको देखेको कारणले गर्दा मलाई अत्यन्तै खुसी लागेको छ।
ताली हाल्नुपर्छ लास्टमा, डन्नै ताली।
म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मात्रै अर्को वर्ष यसरी चौरमा मात्रै नमनाऊ, घर घरमा लोसार मनाउने तरिका मनाउने गरी तपाईँहरू सबै एक ठिक्क हुनको निम्ति म आग्रह गर्न चाहन्छु।
ताली चाहिँ एकदम जोरदार हाल्नुपर्छ, एकदम जोरदार।
यही सिमटाङबाट सुरुवात गर्नुहोस्। घर घरमा लोसार मनाएको छ है। जस्तै दुप्चेश्वरको 7 नम्बर वडा सिमटाङबाट यसरी सुरुवात गर्यो तामाङ युवाहरूले, तामाङ महानुभावहरूले यसरी चाहिँ सुरुवात गरेको छ अभियान भनेर त्यो मैले सुन्न पाओस्। यो शुभ समाचार सुन्नको निम्ति म आतुर रहेको छु। त्यतैतिर तपाईँहरूको ध्यान आकर्षण गराउँदै म तपाईँहरूलाई म फेरि पनि के आग्रह गर्न चाहन्छु भने लोछारको नाममा होस्, सायद जुनसुकै नाममा होस्, तपाईँहरूसँग भेटघाट गर्ने जो अवसर मलाई प्रदान गर्नुभयो, म आयोजक युवा क्लबका साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई यो बिचमा उभिएर यो खालको चाहिँ अवसर, केही बोल्ने, मेरो विषय राख्ने अवसर दिनुभयो। अझ म के पनि भन्न चाहन्छु भने यो अवसरमा, लोसारको अवसरमा आउन त म केही समय अगाडि आएको थिएँ। तपाईँले मलाई अत्यन्तै माया गरेर आफ्नो अमूल्य मत दिएर विजय गराउनु भएको छ। आज तपाईँहरूको सहयोगले म प्रदेशको उपसभामुख जस्तो त्यो पदमा पुग्न सफल भएको छु। तपाईँहरूको सपोर्ट मैले प्राप्त गरेकै कारणले आज यो हैसियतमा म तपाईँहरूको सामु उपस्थित छु।
ताली ताली हालौँ न, ताली हालौँ न, ताली हालौँ न, खै ताली ताली कुनै ताली हालौँ न, जाम्दा ओ ताली हालौँ न त, जाम जाम ताली ताली हालौँ न।
राधिका तामाङ भनेर मैले चिनाउन पाएको छु, त्यसको निम्ति म तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। कहिलेकाहीँ दुःख पनि लाग्छ। अघि नै अध्यक्षज्यूले भन्नुभयो, मतिर इङ्गित गर्नुभयो, म विशेष अतिथिको रूपमा भन्नुभयो उहाँले।
जम्मा सेकेल
हामीले निर्वाचित गरेर, हामीले विश्वास गरेर त्यो स्थानमा पठाउने हाम्रा महानुभावहरूको दिमागमा त महिलाप्रति हेर्ने दृष्टिकोण यस्तो हुन्छ भने सामान्य मान्छेमा कस्तो होला?
सेकेल।
महिलाहरूले गरेको सङ्घर्ष, त्याग र बलिदानलाई कहिले पनि हामीले सम्मान गर्न सक्दैनौँ। जबसम्म महिलाले गरेको त्याग र बलिदानको सम्मान गर्न सक्दैनौँ, तबसम्म यो समाज जसले जति भने पनि हामी भाषणमा मात्र सीमित हुनेछ, व्यवहार त हामीले उतार्न सक्दैनौँ। धन्यवाद छ तपाईँहरूलाई। चुनावमा पनि यस्ता खालको थुप्रै खालको भ्रमहरू चिर्नुभयो तपाईँहरूले। राधिका तामाङ कुनै पाहुना होइन, यही ठाउँको आमाले जन्माएको, यही धुसिनीमा जन्मेको एउटा गोले बाउको छोरीले जन्मेको एउटा लोको छोरी हो म। लिखुमा घर भएको मान्छे कुनै अन्तको होइन। तपाईँले स्थापित गराउनु भयो, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो जित राधिका तामाङको मात्रै होइन, यो ठाउँको सबै महिला दिदीबहिनीहरूको जित हो, सबै महानुभावहरूको जित हो। त्यसो भएको कारणले गर्दा म आग्रह गर्न चाहन्छु, हामीले सबैको सम्मान गर्न जान्नुपर्दछ। पुरुषले जहाँको पनि बिहे गर्दा हुने, तर ऊ यहीँको प्रमाणित हुने। महिला चाहिँ सबै यहाँको विकासको निम्ति सङ्घर्ष गर्ने, यहाँको समृद्धिको निम्ति सङ्घर्ष गर्ने, तर ऊ जहिले पनि पराई हुने। यही दृष्टिकोण जबसम्म रहन्छ तबसम्म हामी समाजमा मिलेर बस्न सक्दैनौँ। त्यस कारणले गर्दा म आग्रह गर्न चाहन्छु, मैले मेरो ठाउँबाट त्यस्ता खालको अभिव्यक्ति र त्यस्ता खालको व्यवहार गरेछ भने मलाई खबरदार गर्नुहोस् तपाईँहरूले। म तपाईँहरूको कठघरामा उभिन तयार छु। म जिम्मेवार पदमा बसेर मैले कहिले पनि त्यस खालको व्यवहार गर्ने छैन, अभिव्यक्त दिने छैन। म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म सबैको साझा प्रतिनिधि हो। मलाई भोट दिएर जसले जिताउनु भयो, आज म सबैको प्रतिनिधि हो। चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी होस्, चाहे त्यो राप्रपा होस्, चाहे त्यो राजनीतिमा नलागेको जुनसुकै समुदाय होस्, म सबैको प्रतिनिधि हो। मेरो भूमिका त्यता केन्द्रित रहने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अर्को अत्यन्तै।
खुसी लाग्यो मलाई।